हुन्छ, आजको बिहान हामी फेरि पनि वचन सेयर गर्न गइराखेका छौँ। परमेश्वरको वचन आज बिहान नयाँ पुस्तक यानि कि नहेमियाको पुस्तकबाट हामी सुरु गर्नेछौँ। हिजोसम्म हामीले एजराको पुस्तक सकिसकेका छौँ र आज हामी नयाँ पुस्तक नहेमियाको पुस्तकबाट हामी सुरु गर्नेछौँ। आज नहेमियाको पुस्तकको 1 अध्यायको 4 पदलाई मैले लिएको छु। नहेमियाको पुस्तक 1 अध्यायको 4 पदलाई मैले लिएको छु र नहेमियाको पुस्तक तपाईँले पल्टाइसक्नु भएको हुनुपर्दछ मेरो विचारमा। अनि नहेमियाको पुस्तकको 1 अध्यायको 4 पदलाई कसैले ठुलो स्वरमा पढेर सुनाइदिनुहोस् न।
नहेम्याह 1:4 यसरी लेखिएको छ, यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ।
आमेन।
आमेन।
वचन पढाइमा परमेश्वरबाट आशिष मिलेको होस्। यो नहेमियाको एक च्याप्टर यानि कि एक अध्यायको बारेमा भन्नुभन्दा पहिला यो पुस्तकको बारेमा केही मात्रामा हामी बताउनेछौँ। नहेमिया भनेको एकजना यहुदी हो जो हकल्याहका छोरा हुन्, हकल्याह भन्ने मान्छेका छोरा हुन्, यो यहुदी हुन् र यी यरूशलेममा भएका मानिस हुन्। तर यिनलाई निर्वासमा जाने बेलामा यिनी पनि अर्को देशमा यिनी बसिराखेको अवस्थामा छन् र यिनी खास गरिकन अर्को देशमा निर्वासमा भएको बेलामा त्यहाँ जागिर खाने काम गरिराखेका छन्। जसरी हाम्रो नेपालीहरू विदेशमा गएर जागिर खान्छन्, त्यस्तै किसिमले यी पनि त्यहाँ गएर काम गरिराखेका छन्। त्यो काम गर्ने ठाउँ भनेको यी नहेमिया काम गर्ने ठाउँ भनेको सानो ठाउँ होइन, त्यो राजाको दरबारमा काम गर्दछन्। अनि राजाको दरबार, ती राजाको नाम चाहिँ तपाईँ हामीलाई थाहा छ, अर्थशास्त्र भन्ने राजा हामीले हिजोदेखि कुरा गरिराखेका छौँ। अनि तिनै अर्थशास्त्र भन्ने राजाको राज दरबारमा यिनले काम गर्दछन्। अनि यिनको काम चाहिँ के छ भने राजालाई खानेकुरा पुर्याउने कामको जिम्मेवारी लिएका मानिस हुन्। राजाले के कुरा खान्छन्, कस्तो कुरा मन पराउँछन्, अनि उनलाई विशेष गरेर दाखमद्य चढाउने कुराहरू हुँदछ, अनि त्यो कुरालाई म्यानेज गर्ने, लगेर दिने, अनि यी कामहरू राजासँग भेटघाट भइरहने मानिस हुन् यिनी। किनभने राजाको भान्साका मानिसको भान्साका अधिकृत भन्नु पर्यो, अधिकृत कोही काम गर्दछन्। अनि यिनै नहेमियाले नै यो पुस्तक लेखेका छन्। यो पुस्तक उनले 445 देखि 425 ईसा पूर्वमा लेखिएको छ भनेर विश्वास गरिएको छ। नहेमिया खास गरिकन हामीले योभन्दा अगाडि एजरा पनि हामीले पढ्यौँ। त्यो एजरामा एजरा जसरी निर्वासबाट एजरा यरूशलेममा फर्किए, त्यस्तै गरी त्यही टाइममा नहेमिया पनि फर्केका थिए। एजराको पुस्तकमा हामीले सुरुमै हेरेका थियौँ, फर्किने मान्छेहरूमध्ये नहेमिया पनि एक थिए। अनि नहेमियाले त्यहाँ आएर नहेमियालाई विशेष गरेर एजरा चाहिँ एउटा के भनेदेखि धर्मशास्त्र सम्बन्धी पुरै ज्ञान भएको मान्छे हो। नहेमिया भनेको चाहिँ के भने राजासँग सम्बन्ध गरेको, राजाको मनपर्दो, एकदमै मनपर्दो मानिस, अधिकृत जस्तो। अनि त्यसपछि आएर यहाँनिर आएर अर्थशास्त्र राजाले अरूहरूलाई यरूशलेममा गएर आफ्नै ठाउँमा मन्दिर बनाऊ, वेदी बनाऊ भनेर जुन प्रकारले यरूशलेममा पठाएको बेलामा नहेमिया पनि त्यही बेलामा आएको थियो भनेर हामीले पढेका छौँ। तर अब डिटेलमा नहेमियालाई चाहिँ कस्तो घटना घटेको छ, नहेमियाले चाहिँ के गर्यो, नहेमियाको गवाही कस्तो थियो, नहेमियालाई कसरी, नहेमिया के तरिकाले, कुन प्रेरणाले, कुन अवस्थाले अनि यो चाहिँ यरूशलेममा फर्केको भन्ने बारेमा हामी यहाँ हेर्नेछौँ। र नहेमियाले यरूशलेममा आएर के के गरे, नहेमियाले के गर्नलाई पठाए भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। खास गरिकन नहेमियालाई अर्थशास्त्र भन्ने राजाले आफ्नो सेवकलाई जस्तै उहाँलाई पठाएको छ यरूशलेममा के गर्न, शासक बन्नको लागि। त्यहाँको शासक बन, तिमीले सबैलाई व्यवस्था मिलाऊ, जति पनि तिमीलाई जुन प्रकारको अधिकारहरू दिनुपर्ने हो, मेरो सहायता गर्नुपर्ने हो, म तिमीसँग छु भनेर चाहिँ यो किसिमले नहेमियालाई पठाइएको छ। र तिनै नहेमियाको बारेमा हामी हेर्नेछौँ, कसरी नहेमियासँग परमेश्वरले काम गर्नुभयो, नहेमिया र परमेश्वरसँगको सम्बन्ध कस्तो थियो र कस्तो रह्यो, र नहेमियाले आफ्नो देशमा सेवा गर्दाखेरि, आफ्नो देशमा आएर काम गर्दाखेरि कस्तो मनले गरे, के गरे, कसरी गरे, अनि पछि के भयो, अनि यस्तो बारेमा हामी नहेमियाको पुस्तकबाट हामी पढ्नेछौँ। र आजलाई एक अध्यायबाट हामी हेर्दाखेरि चाहिँ मैले यो 4 पदमा लिएको छु। र यो समाचार भनेपछि कुन समाचार चाहिँ नहेमियाले सुन्यो त? नहेमिया राजाकोमा काम गरिराखेको अवस्थामा, आनन्दले काम गरिराखेको अवस्थामा अचानकमा के भयो त भन्दाखेरि उसका आफ्ना दाजुभाइहरू को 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 अनि उसलाई भेट्न भनेर त्यहाँ गए। त्यहाँ को गए त भन्दा 2 लेखिएको छ, मेरा दाजुभाइ मध्येका एकजना हनानी र अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसँग सोधपुछ गरेँ। भनेपछि कैदमा बसेका मानिसहरू थिए नि, त्यो कैदमा बसेका मानिसहरू अब फर्केर यरूशलेम जाँदैछन्, गए भन्ने कुरा उनले थाहा पाएका थिए। र अनि उनलाई भेट्नलाई यहुदाबाट मानिसहरू आफन्त भेट्न जस्तो अनि उनलाई भेट्न भनेर गए। गइसकेपछि उनले अनि के छ हौ हालखबर, अनि हाम्रो देशको हालखबर के छ नि भनेर सोध्छौँ नि, हामी पनि सोध्छौँ जसलाई पनि। अनि देशबाट जाँदाखेरि हामी पनि यहाँ नेपालबाट अनि अमेरिकातिर गयौँ भनेदेखि नेपालीले भेट्यो भने सोधिहाल्नुहुन्छ के छ हौ नेपालतिरको ताजा हालखबर भनेर सोधिहाल्छ। अनि ताजा बताइहाल्छ। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको छन्, अनि अब केपी ओलीलाई बाजागाजा सहित बिदा गरेर चाहिँ पठाइदियो उसको घरमा। अनि केपी ओली त्यहाँ गएर बाजागाजा सहित गएर बार्तलीमा गएर पुरा कुर्लिएको थियो। अनि त्यसपछि यता केपी शेरबहादुर देउवा खुसुक्क प्रधानमन्त्री भइहाल्यो भन्ने हो। यस्तो कुरा हामी गर्छौँ नि, होइन? तर हेर्नुहोस्, जनताहरूलाई एकदम शास्ति दिएको छ। जो प्रधानमन्त्री भए पनि जनतालाई शास्ति दिएको छ, जनतालाई वास्ता गर्दैनन्, केही गर्दैनन्, जनताहरू उत्तिकै छन्, गरिबका गरिब छन्, दुखीका दुखी छन्, जो सरकार आए पनि यस्तै तर छ नि भनेर हो यस्तै कथा त सुनाउँछन् मान्छेले, होइन? त्यो सुनेपछि त्यो सुन्ने मान्छेले के भन्छ त भन्दाखेरि, ए त्यो शेरबहादुर देउबा भएछ, त्यो ओली यस्तो भएछ, ल अब के गर्नु, तिनीहरूले अब गर्छै गर्दैन थाहा छैन, ल ल ल भइगयो, अब ल चिया खाउँ भन्छ, के भन्छ, होइन? तर यहाँ पनि त्यस्तै किसिमको कुरा अनि देशबाट गइसकेको मान्छेलाई नहेमियाले सोध्दछ के छ यरूशलेमको हालखबर हाम्रो देशको भन्दाखेरि, अनि ती मान्छेले भन्छन् निर्वासमा गएर फर्केर गएका मानिसहरूलाई त्यहाँ बस्न शास्ति दिएको छ, गाह्रो बनाएको छ, लास्टै दुःख दिएको छ, साह्रै निन्दा सहनु परेको छ, साह्रै नै असजिलो भएको छ, यस्तो खराब दिनहरू भएको छ। निर्वासमा रहँदा रहेको मानिसहरूलाई त्यहाँ गएपछि कसैले पनि राम्रो मान्यता दिएको छैन, त्यसले गर्दाखेरि एकदम शास्ति भएको छ। तपाईँ हाम्रा जनताहरू, दाजुभाइ दिदीबहिनीहरू एकदम शास्तिमा निन्दामा सहनु परिराखेको छ। अनि त्यो किसिमको छ। अनि त्यति मात्रै होइन, अनि त्यसपछि त्यहाँका विरोधीहरूले अनि हाम्रो यरूशलेममा पर्खाल थियो वरिपरि, अनि त्यो यरूशलेमको पर्खाल पनि सबै भत्काइदिएको छ। अनि यरूशलेमको पर्खाल भत्काइदिएको छ। यरूशलेमको पर्खाल भनेको यरूशलेम देशको वरिपरि, त्यो देश भनेको सानो देश हो खास गरिकन, एउटा सानो सहर जस्तो, अनि वरिपरि ठुलो हाम्रो तपाईँहरू काठमाडौँ जानुभएको भए देख्नुहुन्छ होला सिंहदरबारमा, अनि वरिपरि कम्पाउन्ड घेरेको छ अग्लो अग्लो। राजदरबारमा नारायण हिटीतिर जानुभयो भने देख्नुहुन्छ त्यहाँ अग्लो अग्लो पर्खालले वरिपरि घेरा हालेर राखेको छ भित्रको सुरक्षाको लागि। अनि त्यस्तै गरी त्यो पनि त्यहाँ पनि इजरायलको वरिपरि पर्खाल लगाएको छ थियो, अनि त्यो पनि भत्काइदिएको छ, सम्पूर्ण भत्काइदिएको छ।
त्यति मात्रै होइन, त्यो पर्खालमा लागेका जति ढोकाहरू थिए ती ढोकाहरू सबै जलाइदिएको छ। यस्तो नराम्रो सिचुएसन पो छ त भाइ दाई भनेर उनीहरूले जब भनिसकेपछि अनि त्यसपछि आएर नहेमियाको हृदय फाट्यो। जसरी एजराले पनि के गरेको थियो भन्दै त्यस्तो कुरा सुनेर उसको कपडा च्यातेर अक्क परेर दिनभरि अनि त्यसरी प्रार्थना गरेको थियो, स्तुति प्रशंसा गरेको थियो, प्रार्थना गरेको थियो, प्रभुमा पश्चाताप गरेको थियो। त्यस्तै गरिकन नहेमिया पनि एउटा लिडर हो, एउटा के भनेदेखि एउटा पुरै एउटा चाहिँ लिडिङ गर्ने मान्छे हो। उसलाई अब राजाले त्यही किसिमले पठाउँदैछन्। अनि उसले पनि के गर्यो त भन्दा एकदमै रुन थाल्यो, कराउन थाल्यो त्यो कुरा सुनेर। अनि यहाँ त्यही भनेको छ, यस्तै समाचार सुनेपछि उसले के गर्यो, बसेर रुन थाल्यो। अनि यहाँ भनिएको छ, यो समाचार सुनिसकेपछि बसेर म रोएँ। बसेर एउटा अब बसेर म रोएँ भन्नुको मतलब के हो त भन्दा अरू काम छोडिदियो उसले, ऊ आफूलाई एकदमै नम्र बनायो। रोए भनेको मतलब एकदम नम्र बनायो, घुँडा टेक्यो, नम्र बनायो एकदमै परमेश्वरमा। उसले के गर्यो त भन्दाखेरि मान्छेहरूले दुःख पाएको कारणले गर्दाखेरि आफैले दुःख पाएको जस्तै गरेर उसले रुँदै कराउँदै परमेश्वरमा एकदमै प्रार्थना गर्न लाग्यो। अनि उसको मन पनि एकदम विचलित भयो, उसको आत्मा पनि विचलित भयो। अनि उसको हृदयमा एकदमै नराम्रो नराम्रो एकदम एकदम विलापका कुराहरू आए। अनि रुँदै गर्नु भनेको मतलब छ उहाँ रोएर रोइँदै रुँदै प्रार्थना गर्नु भनेको मतलब एकदम नम्र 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 भएर। अनि मानिसहरूले आफ्नो मानिसहरूले जुन प्रकारको दुःख शास्ति भोगेका छन् त्यो दुःख शास्ति भोगेको कारणले गर्दाखेरि त्यो उसले के गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो। ऊ त राम्रो ठाउँमा छ नि, राजाकै दरबारमा बसेर खाइरहेको छ, ऊ त रुनु नपर्ने हो। तर ऊ चाहिँ के गर्न थाल्यो, अरूहरूले शास्ति पाएका छन्, मेरा आफ्ना मानिसहरूले शास्ति पाएका छन्, मेरो देशमा शास्ति भएको छ, मेरो देश भत्किएको छ, मेरो देशमा कसैले आक्रमण गरेको छ, मेरो देशमा आगो लगाइएको छ, मेरो देशका मानिसहरूलाई मर्नु न बाँच्नु पारिएको छ, मेरो देशका मानिसलाई गरिब न गरिब बनाइएको छ, निन्दा गरिएको छ, खेदो गरिएको छ, भेदभाव गरिएको छ। अनि त्यो सबै कुरा देखेर ऊ एकदमै रुन थाल्यो, प्रभुमा रुन थाल्यो। अनि रोइरह्यो, धेरै दिनसम्म रह्यो, धेरै दिनसम्म विलाप गर्दै रह्यो। यहाँ भनिएको छ धेरै दिनसम्म विलाप गर्दै रह्यो, धेरै दिनसम्म र केही दिनसम्म भनेको छ यहाँ। अनि केही दिनसम्म भनेको उसले निकै दिनसम्म विलाप गर्दै रहे र विलाप गर्दै विलाप गर्दै अनि त्यसपछि विलाप मात्रै गरेनन्, उपासना गरे, फास्टिङ बसे अनि प्रार्थना गरे। अनि उसले के गरे त भन्दा रुँदै भन्नुको मतलब के भने उसले नम्र भएर प्रार्थना गरे, उपवासका साथ प्रार्थना गरे र पश्चातापका साथ प्रार्थना गरे। र तल भन्दछन् कि उनले के भने त भन्दाखेरि मेरा मानिसहरूले गरेको पापको पनि म जिम्मेवारी लिन्छु। यहाँ भनिएको छ तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ, मोशाले दिएको व्यवस्थाको विरुद्धमा हामीले पाप गरेका छौँ, मोशाले दिएको व्यवस्थालाई पालना नगरेर हामीले पाप गरेका छौँ, तपाईँको विरुद्धमा पाप गरेका छौँ, हाम्रो पिता पुर्खाले गरेको पापको पनि जिम्मेवारी मै लिँदछु अनि ती सबै कुराहरूलाई म जिम्मेवारी लिएर पश्चाताप गर्दछु। हे परमेश्वर, हाम्रा अपराधलाई क्षमा गर्ने परमेश्वर तपाईँ बाहेक कसले हाम्रा अपराधलाई क्षमा गर्छ र? प्रभु, हाम्रा देशवासीले गरेको, हाम्रा पिता पुर्खाहरूले गरेको सम्पूर्ण पापको लागि म जिम्मेवारी लिँदछु। मैले गरेको पाप म माथि नै त्यो परिआओस्, म पश्चाताप गर्दछु प्रभु भनेर उसले एकदमै प्रार्थना स्तुति प्रशंसा गरेर प्रभुमा एकदमै घुँडा टेकेर समर्पित भएर अनि परमेश्वरमा लागि परिराखेको अवस्था छ। यहाँनिर हामी नहेमियाको कुरा हेर्दाखेरि कस्तो लाग्छ भने एउटा राजाको घरमा काम गर्ने, राजाको दरबारमा काम गर्ने मान्छे जसलाई केही कुराको खाँचो छैन, त्यो मान्छेले आफ्नो देशमा मानिसहरू, आफ्नो मानिसहरूलाई निन्दा भएको छ, धेरै सतावट भएको छ, दरिद्र बनाइएको छ, भेदभाव गरिएको छ, आफ्नो देशको किल्लाहरू चाहिँ के भनेदेखि भत्काइएको छ, अनि त्यस्तै गरिकन आफ्नो देशका जुन किल्लाका ढोकाहरू जलाइदिएको छ भन्ने सुन्ने बित्तिकै अहिलेको सिचुएसनमा हेर्ने हो भनेदेखि को रुन्छ? तर नहेमिया चाहिँ किन रोयो त भन्दाखेरि उसमा देश प्रेम, परमेश्वरमा प्रेम, आफ्ना मानिसहरूमा प्रेम असाध्यै थियो भन्ने कुरा यहाँबाट हामी देख्न सक्दछौँ। अनि उसको जुन प्रेम छ, उसले गरेको प्रेम, परमेश्वरमा गरेको प्रेम, अनि त्यस्तै गरिकन आफ्नो देशमा गरेको प्रेम, आफ्ना दाजुभाइ दिदीबहिनी देशवासीहरूको प्रति गरेको उसले जुन निस्वार्थ प्रेमलाई हामी यहाँ सिक्न सक्दछौँ यो वचनबाट। र उसले के भनेको छ त, केही गर्नु ऊ सक्दैन, उसको हातमा केही छैन, त्यसैले उसले सबैभन्दा पहिला के गरेको छ यहाँ, पश्चाताप गरेर, रोएर पश्चाताप गरेर परमेश्वरमा उसले प्रार्थना गरेको छ उपवासको साथमा। आज हामीहरूको देशमा पनि ठिक्क यस्तै भइरहेको छ। हाम्रा किल्लाहरूमा आक्रमण भएका छन्, हाम्रा सिमानाहरूमा आक्रमण भएका छन्, हाम्रा उत्तरतिरबाट पनि आक्रमण भएका छन्, दक्षिणतिरबाट पनि आक्रमण भएका छन्, पूर्वतिरबाट आक्रमण भएका छन्, पश्चिमतिरबाट आक्रमण भएका छन्, चारैतिरबाट हाम्रा सिमानाहरूमा आक्रमण भएका छन्। र हाम्रो देश नेपाललाई पनि सानो सानो बनाउने कामहरू भइरहेको छ चारैतिरका मानिसहरू मिलेर। अनि आज त्यो कुरो सम्झिँदाखेरि आज हामी जनताहरूले, हामी हाम्रा नेताहरूले त्यसको बारेमा किन उनीहरू एउटा के भनेदेखि प्रार्थनाका साथ घुँडा टेकेर परमेश्वरमा नम्र भएर त्यो बारेमा किन कुरा गर्दैनन्? किनभने उनीहरूलाई त्यससँग मतलबै छैन। यसको मतलब के हो? नहेमिया चाहिँ किन रोयो त? किनभने उसलाई देशको असाध्यै प्रेम छ। तर उसले चाहिँ म देशभक्ति हुँ भने छैन। तर यहाँ हाम्रो देशमा चाहिँ हामी राष्ट्रभक्ति, देशभक्तिका गीत मात्रै गाउँछौँ तर व्यवहार गर्दैनौँ। तर उसले त गीत गाएको देखिएको छैन, तर ऊ चाहिँ र घुँडा टेकेर रोएको छ, चिन्ता गरेको छ। अनि त्यस्तै गरिकन आज हाम्रा नेताहरूले पनि, आज हाम्रा कति क्रिस्चियनहरू पनि राजनीति गर्न कुदेका छन्, उनीहरूले पनि घुँडा टेकेर के यो प्रकारले आफ्नो लुगा च्यातेर घुँडा टेकेर रोएर उपवास बसेर यो प्रकारको कामको लागि प्रार्थना गरेका छन्, असल हो, गरेका छैनन्, गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले आज यसबाट सिक्नुपर्छ। हाम्रो पनि दायित्व हो, त्यो बारेमा नेताले मात्रै होइन, हामीले पनि गर्नुपर्दछ। 2 इतिहास 7:14 भनेको जस्तै अनि हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले हाम्रो देशलाई नै सुरक्षा दिनुहुँदछ। त्यस्तै गरी नहेमिया जस्तो जसरी निर्वासमाबाट गएका मानिसहरूलाई अनि निन्दा सहनु परेको छ, भेदभाव सहनु परेको छ, त्यस्तै हाम्रो देशमा पनि अनि भेदभावहरूका धेरै घटनाहरू घटेका छन्। हिजो बेलुका फेसबुकमा म यसो त्यो प्राइम टाइममा अनि के रहेछ इन्टरभ्यू रहेछ, त्यो एकजना यश कुमार भाइ भन्ने को त्यो धेरै राम्रो गीत गाउने भाइ हो। आजभन्दा 20 वर्ष अगाडि कि लगभग 15-16 वर्ष अगाडि म गाडीमा म ड्राइभिङ गर्दाखेरि त्यही भाइको सिडी लगाएर म सुनेर गाडी हाँकिरहन्थेँ। कस्तो राम्रो स्वर लाग्छ त्यो भाइको, यश कुमार। तर ऊ चाहिँ के भनेदेखि तथाकथित तल्लो जातको भनेर कस्तो मान्छे राम्रो पनि छ। अनि बाहुन छेत्री के राम्रा छन् र, त्यो भाइ त्यस्तो हिरो छ, त्यस्तो राम्रो छ, स्वर पनि दामी दामी छ, ज्ञान पनि परेको छ, स्वर अनि विचार पनि उच्च छ, हेर्नुहोस् त, अनि कस्तो राम्रो। तर समाजले के गर्छ, भेदभाव गरिदिन्छ, त चाहिँ तथाकथित कामी होस्, तथाकथित दमाई होस्, यताउता भएर भन्छ। उसले भन्दैछ यस्तो त भेदभाव गर्ने हिन्दूमा लाग्नुभन्दा त नलाग्नु नै राम्रो नि, तर त म त अहिलेसम्म हिन्दू नै छु, तर चाहिँ के भने यहाँ बसेर म गुनासो गरिराखेको छु भनेर ऊ बोल्दा बोल्दै बिचरा रोए, आँखाबाट आँसु पनि आएको छ। अनि त्यहाँ चाहिँ त्यो के भन्छ त्यो इन्टरभ्यू लिने त्यो हमला भन्ने हमला हान्ने भन्छ नि, हमला हान्ने, हमला हान्ने ले पनि त्यति धेरै हमला हानेको छैन त्यहाँ। किन हमला हानेको छैनन्? बिचरा ऊ बोल्दा बोल्दै आँसु आएको छ। अनि हाम्रो देशमा पनि यो किसिमको भेदभाव अत्यन्तै छ, अत्यन्तै। त्यो कानुनमा मात्रै लेखेर हुँदैन क्या, कानुनमा मात्रै लेखेर कहिल्यै पनि हुँदैन। मान्छेको हृदयमा परिवर्तन हुनुपर्दछ। त्यो हृदयमा परिवर्तन भएन भनेदेखि कहिल्यै पनि विकास हुन सक्दैन। अनि त्यही कामको लागि, मानिसहरूको भेदभावको लागि आज हामीले कति प्रार्थना गर्नुपर्दछ। हाम्रो चर्चमा कहिल्यै भेदभाव नगरौँ, भेदभाव गर्नु हुँदैन। अनि यो भेदभाव भयो भनेदेखि हामीलाई परमेश्वरले मन पराउनुहुन्न। अनि यस्तै किसिमको भेदभाव हुँदाखेरि जसरी चाहिँ त्यहाँनिर आएर निन्दाहरू गरेको छ, यो निर्वासबाट आएका मानिसहरू हुन्, यो हुन्, त्यो हुन् भनेर, त्यहाँ त तल्लो जाति उपल्लो जाति त होइन, तर त्यहाँको भेदभाव निन्दा छुट्टै, यहाँको भेदभाव निन्दा छुट्टै। जो गरिब भयो उसैलाई पनि निन्दा गर्ने, हेप्ने, जो तल्लो जाति भनेर हेप्ने, निन्दा गर्ने, अनि यो प्रकारको कामहरू चाहिँ नेपालमा पनि भएको छ। यसको लागि पनि हामीले एकदमै प्रार्थना गर्नु, मण्डलीहरू मिलेर प्रार्थना गर्नुपर्दछ। भेदभाव मानिसहरूबाट हटोस्। कानुनमा लेखेर मात्रै पुग्दैन, अनि त्यो कानुन पालना पनि हुँदैन। किनभने अहिलेसम्म देखेका नेताहरू के छन् त भन्दाखेरि स्वार्थमा कुदिरहेका छन्, स्वार्थमा कुदिरहेका छन्। जुन दिन शेरबहादुर देउबा प्रधानमन्त्री भयो त्यही दिन विजय कुमार गच्छेदार अदालत पनि गयो, निस्क्यो पनि। हेर्नुहोस् न कति मजा आउँछ, कस्तो मजा, कस्तो मजा, बच्चा खेलेको ही क्या, बच्चा खेलेको गोटी खेलेको जस्तो मजा लागिरहेछ यसो हेर्दा पनि। नैतिकता भनेको कता छ, कता छ। त्यस कारणले हामीहरू आत्मिक मानिसहरू हौँ। नयाँ बिहाबाट हामी सिक्नु पर्दछ, हामीले भेदभाव गर्न हुँदैन। अनि परमेश्वरसँग हामी पश्चाताप गर्नुपर्दछ अरूले भेदभाव गरेको कुरालाई लिएर। त्यस्तै गरिकन हामीले के गर्नुपर्दछ, यहाँ नहेमियाले के गरेको छ त भन्दा आफ्नो जुन प्रकारको मानिसहरूमाथि भेदभाव गरेको कुरालाई लिएर। र अर्को यहाँ छ, के छ भनेदेखि मूल ढोकाहरू नष्ट भएको कुराहरू छ। त्यसमा भएका मूल ढोकाहरू सबै नष्ट भएको छ, आगोले खाएको छ। अनि त्यो देशको प्रेम, उसलाई देशको प्रेमले गर्दाखेरि त्यो मूल ढोकाहरू कसरी बनाउने, अनि त्यो सबै भएको नोक्सानलाई सम्झेर उसलाई एकदम सहिसक्नु भएको छैन। हामीहरूको पनि देशमा कति मानिसहरूलाई समस्या परेको छ, कति मानिसहरूलाई मर्लान्त परे भएका छन्। अनि यी सबै कुरालाई लिएर हामीले पनि के गर्नुपर्छ, पश्चातापी जीवन जिउनुपर्छ। त्यो आफ्नो मात्रै स्वार्थ होइन, तर परमेश्वरको खातिर, परमेश्वरको जन भएर अरूहरूले गरेको पापको लागि पनि हामीले माफी माग्नुपर्छ, क्षमा माग्नुपर्छ परमेश्वरसँग। जसरी मोशा र हारुनले इजरायलीहरूले गरेको पापको कारणले गर्दाखेरि परमेश्वरको क्रोध आगो आएर सबैलाई नष्ट गर्छु भनेर परमेश्वरले भनिसक्नु भएको अवस्थामा पनि मोशा र हारुनले हत्तनपत्त घुँडा टेकेर धुपौरो लिएर त्यो टोलको वरिपरि गएर धुपौरो लिएर बौला जस्तो प्रार्थना गरेर प्रभु थाम्नुहोस्, थाम्नुहोस्, तपाईँको रिस अहिले थाम्नुहोस् भन्दै पश्चातापी सबैको पापको लागि हामी माफी माग्दछौँ भन्दै माफी मागेको कारणले गर्दाखेरि परमेश्वरले ल तेरो प्रार्थना मैले सुने, ल म अब चाहिँ मेरो रिस फर्केर लगेँ भएर परमेश्वरले त्यो रिस, आफ्नो रिस आफै शान्त पार्नु भएको थियो। त्यसै गरिकन हामी सारा पास्टरहरू, सारा चर्चका लिडरहरू, हामी सारा चाहिँ मण्डलीका विश्वासीहरू, हामी सारा एउटै मन भएर, एउटै शरीर भएर, एउटै आत्मिक शरीर भन्न खोजेको, एउटै आत्मिक शरीर भएर, एउटै मन भएर, एउटै तन भएर, अनि भन्न खोजेको कुरा एउटै दिमागले अनि एउटै उद्देश्य लिएर हामीले परमेश्वरमा देशको लागि हामीले प्रार्थना गर्यौँ भनेदेखि, हामीले आफ्नो नेपालीहरू कहाँ कहाँ विदेशमा छन् उनीहरूको लागि प्रार्थना गर्यौँ भनेदेखि, अनि हाम्रो कति दुःख पाएका मानिसहरू उनीहरूको लागि प्रार्थना गर्यौँ भनेदेखि, हामीले कति आग लागेका कुराहरू हुन सक्छन्, कति सिमानामा आक्रमणका कुराहरू छन्, यी सबै कुराहरूको लागि हामीले प्रार्थना गर्यौँ भनेदेखि हामीले हाम्रा देशका ठुला ठुला मान्छे भन्दा कति ठुला मान्छे छन्, अब विद्या भण्डारी भन्दा माथि को ठुलो छ अहिले, अनि अथवा शेरबहादुर देउवा भन्दा माथि को ठुलो छ अहिले, अनि यस्ता यस्ता ठुला ठुला मान्छेहरूको दिमाग राम्रो असल होस्। अनि उनीहरूको लागि, उनीहरूले गरेको पापको लागि, उनीहरूले गरेको स्वार्थपूर्ण कामको लागि, उनीहरूले गरेको जुन प्रकारको देशलाई जुन प्रकारको धेरै धेरै कर लगाएर जनतालाई शोषण गर्ने कार्यको लागि हामीले प्रार्थना, हामीले त्यस्तो पाप काम भ्रष्टाचार गरेको लागि हामीले के गर्नुपर्छ, उनीहरूले त्यो गरेका पापहरू सबै उनीहरूले गरेका पापको लिस्टहरू मैले बताएको हुँ। यो पापको लागि हामी के गर्नुपर्दछ, हामी नै परमेश्वरसँग पश्चाताप गर्नुपर्दछ, माफी माग्नुपर्दछ, अनि परमेश्वरले हाम्रो प्रार्थनालाई उत्तर दिनुहुनेछ। आजको वचनद्वारा त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ, हामीलाई पनि परमेश्वरले अघि नै परमेश्वरले दिनुभएको छ। मर्कुसको 3:13 देखि 15 सम्म पद दिनुभएको छ। त्यहाँ चाहिँ भनिएको छ, तिमीहरूलाई मैले बोलाएको छु र तिमीहरू मेरो नजिकमा आऊ र मसँग सिक र अरूलाई मेरो कुरा सिकाऊ, अनि त्यसपछि आएर उनीहरूको भूत पनि धपाइदेऊ अथवा उनीहरूलाई सेवा पनि गर भनेर चाहिँ यो प्रकारले हामीलाई नेताको रूपमा, अगुवाको रूपमा, हामीलाई संसारको मानिसले भोट दिएर त होइन, परमेश्वरले सिधै हामीलाई नियुक्ति दिनुभएको छ। त्यसकारण हामी सम्झिनु पर्दछ कि हामी त्यो साधारण मान्छे होइन, हामी त परमेश्वरबाट नियुक्ति पाएका ठुला ठुला मानिसहरू हौँ। परमेश्वरले हामीलाई सिधै नियुक्ति दिनुभएको छ सेवाको लागि। हामी कोही भोटहरू चाहिएको छैन, हामी कसैको के भनेदेखि चुनाव पनि लड्नु परेको छैन। हामीलाई त सर्वशक्तिमान परमेश्वरले त्यो हामीलाई चुनाव दिनु, हामीलाई चुन्नु भएको छ उहाँको शक्तिद्वारा, उहाँको अधिकारद्वारा। त्यो अधिकार हामीले प्रयोग गर्नुपर्दछ। उहाँले दिनुभएको जसरी नहेमियाले देशको लागि प्रयोग गरेको छ, हामीले पनि मण्डलीको लागि, हामीले पनि देशको लागि, देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले प्रार्थना गरेर हाम्रो त्यो किसिमले अगाडि बढ्नु आवश्यक छ। हुन्छ, आजको वचन हामी यहीँ राख्नेछौँ र तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूले प्रभु येशूलाई कतिजनाले ग्रहण गर्नुभएको छैन, यो भिडियो सुन्नेहरूले ग्रहण गर्नुहोस्, नजिकको चर्चमा जानुहोस्, परमेश्वरबाट सिक्नुहोस्। धर्म परिवर्तन भन्दा पनि प्रभु येशूको अनुयायी बन्ने कोसिस गर्नुहोस् अनि तपाईँको आत्मिक वृद्धि हुन सकोस्, आत्मिक आनन्द हुन सकोस्। अनि त्यस्तै गरिकन यहाँ भन्नुपर्दाखेरि ओशोमा गएर तपस्या गरेर न भविष्य न वर्तमान न केसैको आश छैन, तर यो ध्यान गरेर बस्छु भन्ने एकजना हिरोइनको कुरा मैले हिजो हेर्दै थिएँ। तर अनि हामी त आश छ, हामीलाई भविष्यमा आशा छ, हामीलाई भविष्यमा भरोसा छ, अनि हामी अहिले गरेको तपस्या भोलि गएर हामीले पाउँदछौँ भन्ने कुराको निश्चितता हाम्रो धर्मशास्त्रले गरेको छ। त्यसकारण हामी सबै त्यो आशामा केन्द्रित रहनुपर्छ, उहाँकै मार्गमा हामी अगाडि बढ्नुपर्दछ। अनि हामीले पश्चातापका साथ, प्रार्थनाका साथ अनि मानिसहरूलाई हामीले अगाडि बढाउनु आवश्यक छ। हुन्छ, तपाईँहरू सबैलाई प्रभु येशूले आशिष दिनुभएको होस्।
आमेन।
आमेन।